दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, जीवन उपयोगी ज्ञान दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा विभिन्न सपनाको संकेतका बारेमा जानकारी दिइनेछ। तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सपना नै सबैभन्दा छिटो बिर्सने दृष्टान्त हो। लामो समयसम्म सम्झन नसके पनि हामीले देख्ने प्रत्येक सपनाले भविष्यका बारेमा कुनै न कुनै संकेत दिइरहेका हुन्छन्। सपना शास्त्रमा प्राय सबै मान्छेले देख्ने सपनाहरूका साङ्केतिक अर्थ उल्लेख गरेको पाइन्छ। रातको पहिलो प्रहरमा देखिएको सपनाको फल एक वर्षमा, दोस्रो प्रहरमा देखिएको सपनाको फल 6 महिनामा, तेस्रो प्रहरमा देखिएको सपनाको फल 3 महिनामा, साथै चौथो प्रहरमा देखिएको सपनाको फल 1 महिनाभित्रमा प्राप्त हुने गर्छ। कसै कसैलाई सपनामा जे देखो त्यही पुग्छ भने कसै कसैलाई सपनाको ठिक विपरीत फल प्राप्त हुने गर्छ। त्यसैले दिएको सपनाको फल सबैको जीवनसँग मेल नखान पनि सक्छ, अर्थात् उल्टो जस्तो लाग्न सक्छ। सबैको मनको कौतूहलता मेट्नका लागि हामीले देख्ने विभिन्न सपनाले गर्ने सङ्केतहरू यस प्रकार रहेका छन्। सपनामा जाडोले थरथर कामेको देखियो भने मान सम्मान बढेर ख्याति प्राप्त हुने सङ्केत हो। सपनामा चिसोमा ठिगुरिएको देखे निकट भविष्यमा सुख समृद्धि प्राप्त हुने सङ्केत गर्दछ। सपनामा नाङ्गो हुँदै गरेको देखे विलासिता र रतिराग बढ्ने सङ्केत मानिन्छ। सपनामा उल्टो कपडा लगाएको देख्नुलाई शुभ मानिँदैन, यसले अपमानित हुने सम्भावनालाई दर्शाउँछ। सपनामा कबाडी देखियो भने सुखद दिन नजिकिँदै गरेको सङ्केत हो। सपनामा कल कारखाना देखे दुर्घटनामा फस्न सक्ने सङ्केत मानिन्छ। सपनामा रोटी बाँडेको देखेमा अपार धन लाभ हुने सङ्केत हो। सपनामा बुढाबुढी देख्नुलाई अशुभ मानिन्छ, यसले अशुभ समाचार प्राप्त हुने सङ्केत गर्छ। सपनामा मोमबत्ती बालेको देखियो भने विवाहको लगन नजिकिँदै गएको सङ्केत हो। सपनामा मरेका मान्छे देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ, रोग व्याधि वा कष्टबाट मुक्ति मिल्छ। सपनामा आफै मरेको देखियो भने सबै खाले रोगबाट मुक्ति प्राप्त हुने गर्छ। सपनामा पैसा देखियो भने धन लाभ हुने निश्चित हुन्छ। सपनामा वसन्त ऋतुको हरियाली र बहार देखियो भने यसले सौभाग्य वृद्धि हुने सङ्केत गर्छ। सपनामा सर्पले बाटो छेक्यो भने तपाईले ताकेका काम पूर्ण हुँदैनन्, बाधा उत्पन्न भई अपुरो हुन्छ। सपनामा आकाश देखियो भने पुत्र प्राप्ति हुन्छ। सपनामा रोटी खाएको देखे धन लाभ र राजयोग हुन्छ। सपनामा काग देखियो भने कसैको मृत्युको खबर आउन सक्छ। सपनामा फलफुल खाएको देखियो भने धन लाभ हुने सङ्केत गर्छ। आफै उडेको सपना देख्नुभयो भने सबै खाले समस्याबाट मुक्ति मिल्छ। सपनामा दिशा देख्नुलाई शुभ सपना मानिएको छ, यसले धन प्राप्तिको योग बनिरहेको सङ्केत गर्छ। सपनामा सर्पले टोकेको देख्नु अशुभ हो, यसले निकट भविष्यमा ठुलै सङ्कट र विपत्ति आइलाग्ने सङ्केत गर्छ। सपनामा कुखुरा देखे पारिवारिक सुख र वैदेशिक व्यापार बढ्ने सङ्केत गर्छ। सपनामा कुकुरले टोकेको देखेमा विभिन्न किसिमका समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। सपनामा कालो नाग देखियो भने मान प्रतिष्ठा बढ्ने सङ्केत गर्छ। सपनामा कालो सर्प देखे ठुलै सङ्कट आइलाग्न सक्छ। सपनामा दुध देखियो भने आर्थिक उन्नति हुने योग बन्छ। सपनामा गरगहना देखियो भने कार्य सफल हुने सङ्केत गर्दछ। सपनामा भूकम्प आएको देखियो भने सन्तानलाई रोग र कष्ट हुन्छ। सपनामा ऐना देख्नुभयो भने अपार धन प्राप्त हुने गर्छ। सपनामा खीर देख्नुभयो भने लक्ष्मी प्रसन्न भएको सङ्केत गर्छ। सपनामा सूर्योदय देख्नुभयो भने तपाई निकट भविष्यमा धनवान बन्नुहुन्छ। सपनामा चन्द्रमा देख्नुभयो भने प्रशस्त मात्रामा धन लाभ हुन्छ।
सपनामा फहराइरहेको झन्डा देख्नुभयो भने ऐश्वर्य प्राप्ति हुन्छ। सपनामा कसैलाई मारेको देखियो भने विभिन्न खाले झमेला आउन सक्छ, जेल जानुपर्ने स्थिति बन्न सक्छ। सपनामा आगो देखियो भने रोकिएको धन प्राप्त हुन्छ, तर सपनामा आगोको ज्वाला देखेमा कसै न कसैसँग झगडा हुन्छ। सपनामा बच्चा रोएको देखे आफूलाई समस्या पर्न सक्छ। सपनामा चाँदी देखे धन लाभ हुन्छ। सपनामा सुन देखे धन हानि हुने र अशुभ हुने संकेत हो। सपनामा तामा देखे गोप्य कुरा पत्ता लाग्न सक्छ। सपनामा फलाम देखे दुर्घटनाको भय हुन सक्ने संकेत गर्छ। सपनामा भैँसी देखे शोकमा पर्ने सम्भावना बढेर जान्छ। सपनामा काग देखियो भने खराब सूचना मिल्ने संकेत गर्छ। सपनामा अम्बा खाएको देख्नुभयो भने धन प्राप्तिको योग बन्छ। सपनामा केरा देख्नुलाई शुभ मानिन्छ। केरा खाँदै गरेको देख्नुभयो भने यो अशुभ सपना हो। सपनामा सिक्का देखियो भने आर्थिक सङ्कट आउँछ, ऋण लाग्न सक्छ, किनकि सपनामा देखिएको सिक्का दरिद्रताको निशानी मानिन्छ। सपनामा कागजको नोट देखियो भने साक्षात लक्ष्मीको कृपा मिल्ने र बुद्धिले सम्पत्ति आर्जन हुने संकेत गर्छ, अपार धन लाभ हुन्छ। सपनामा भैँसी देखियो भने समस्या र झमेला आइलाग्छ। सपनामा मरेको सर्प देखेमा मानसिक तनाव र पारिवारिक किचलो आइलाग्न सक्छ। सपनामा आमालाई देखियो भने मान सम्मान प्राप्ति हुने संकेत गर्छ। सपनामा घोडा देखियो भने सङ्कटहरू हटेर जान्छन्। सपनामा घाँसे मैदान देखियो भने धन लाभ हुने संकेत गर्छ। सपनामा ढोका देखियो भने मान सम्मान प्राप्ति हुने संकेत गर्छ। सपनामा हाट बजार देखियो भने गरिबी हटेर जान्छ। सपनामा मरेका व्यक्तिसँग कुरा गरेको देखियो भने मनोकामना पूर्ण हुन्छ। सपनामा मोती देखियो भने छोरी जन्मने संकेत हो। सपनामा गुरु शिक्षक देखियो भने सफलता प्राप्ति हुने संकेत गर्छ। सपनामा बालक देखियो भने सन्तानहरू बढेर जान्छन्। सपनामा पकेट मार्यो भने व्यापारमा घाटा लाग्ने संकेत गर्छ। सपनामा कसैबाट आशीर्वाद लिएको देख्नुभयो भने यो निकै शुभ फलदायी सपना मानिन्छ। यसले धन दौलत र मान सम्मान प्राप्त हुने कुराको संकेत गर्छ। सपनामा मरेको सर्प देखेमा मानसिक तनाव र पारिवारिक किचलो आइलाग्न सक्छ। सपनामा आफै सर्प बनेको देख्नुभयो भने तपाईँ कुनै पनि काममा दिमाग, तन र मनसहित योजनाबद्ध लाग्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ। यो शुभ सपना हो। सपनामा कुवाको पानी देख्नु शुभ मानिन्छ। यस्तो सपना देखे तपाईँ चाँडै नै धनवान बन्ने संकेत गर्छ। सपनामा लास देखियो भने रोगबाट मुक्ति मिल्ने संकेत गर्छ। सपनामा झरना देख्नुभयो भने दुःख समाप्त भएर सुखको दिन नजिकिँदै गरेको संकेत हो। सपनामा चट्याङ परेको वा बिजुली चम्केको देखियो भने ठुलै सङ्कट आइलाग्न सक्छ। सपनामा बलिरहेको दियो देख्नुभयो भने आयु वृद्धि हुने संकेत गर्छ। सपनामा रुख ढलेको देख्नुभयो भने यसलाई अशुभ मानिन्छ। परिवार वा आफन्तमा आफूभन्दा ठुलो मान्छेको मृत्यु हुने संकेत गर्छ। सपनामा रोएको देख्नुलाई शुभ मानिन्छ। यसले समाजमा तपाईको मान प्रतिष्ठा बढ्ने र सुखद समय नजिकिँदै गरेको संकेत गर्छ। सपनामा सर्पलाई पक्रिएको देख्नुभयो भने तपाईको जीवनमा सबैभन्दा ठुलो खुसीको क्षण नजिकिँदै गरेको संकेत हो। सपनामा सर्प मारेको देख्नुभयो भने शत्रुमाथि विजय प्राप्ति हुने संकेत गर्दछ। सपनामा तल्लोपट्टिको दाँत झरेको देखे भाइ बहिनीमा सङ्कट आउने संकेत गर्छ। माथिल्लोपट्टिको दाँत झरेको देखेमा आफूभन्दा ठुला व्यक्तिको मृत्यु हुन सक्ने सम्मको संकेत गरिरहेको हुन्छ। सपनामा नाचगान गरेको देखियो भने अशुभ समाचार प्राप्त हुन्छ। सपनामा जुवा खेलेको देखियो भने व्यापार व्यवसायमा लाभ मिल्ने संकेत मानिन्छ। सपनामा चिल देखियो भने शत्रुबाट हानि हुने गर्छ। सपनामा सुन भेटिएको देखियो भने धन हानि हुन्छ। सपनामा शरीरको कुनै अङ्ग काटिएको देख्नुभयो भने नजिकका आफन्तको मृत्यु हुन सक्छ। सपनामा धुवाँ देखियो भने व्यापारमा हानि हुने संकेत गर्दछ। सपनामा चस्मा लगाएको देख्नुभयो भने ज्ञान बढ्ने संकेत हो।
सपनामा बाघ देख्नुभयो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा बाँदर देख्यो भने परिवारमा लडाईँ झगडा र मनमुटावको स्थिति बन्ने गर्छ। सपनामा गाईका बाछाबाछी देखे सन्तान प्राप्ति हुन्छ। सपनामा सेतो सर्प देखे धन प्राप्ति हुने संकेत गर्छ। सपनामा भूकम्प गएको देखे सन्तानमा कष्ट हुन्छ। सपनामा पानी परेको देखे अन्नको कमी हुन्छ। सपनामा परेवा देखियो भने रोगबाट मुक्ति मिल्ने संकेत गर्छ। सपनामा बच्चा जन्मेको देख्नु शुभ मानिन्छ। यस्तै विभिन्न किसिमका सङ्कटहरू आउने संकेत गर्छ। सपनामा मरेका मान्छेले बोलाएमा विपत्ति आइलाग्न सक्छ। सपनामा मरेका मान्छेसँग कुरा गरेमा मनोकामना पूर्ण हुन्छ। सपनामा भगवान शिवजीलाई देखियो भने शुभ दिनको सुरुवात भएको संकेत हो। सपनामा तास अथवा तास खेलेको देख्नुभयो भने विभिन्न किसिमका दुःख कष्ट र समस्याहरू बढेर जान्छन्। सपनामा मौरीको चाका देख्नुभयो भने प्रशस्तै धन लाभ हुने संकेत मानिन्छ। सपनामा कैँची देखियो भने गृह कलह उत्पन्न भई मनमुटावको स्थिति सिर्जना हुन्छ। सपनामा सुपारी देख्नुभयो भने रोगबाट मुक्ति मिल्छ। सपनामा बिरालो देखियो भने धनहानि हुने गर्छ। सपनामा मुसा देखियो भने तपाईको घरमा अपार धन आगमन हुने संकेत दिन्छ। सपनामा गुलियो चिज अथवा सक्खर खाएको देखियो भने सुखद समय नजिकिँदै गरेको संकेत गर्छ। सपनामा सर्प देखेर डराउनु भयो भने विश्वास पात्रले नै धोका दिने गर्छन्। सपनामा चरा देख्नुभयो भने पदोन्नतिको अवसर मिल्छ। लामो चुचो भएका चरा देखे व्यापार व्यवसाय सफल हुन्छ। सपनामा सिंह देखियो भने शत्रुमाथि विजय प्राप्त हुन्छ। सपनामा हात्ती देखियो भने ठुलो परिणाममा धन दौलत प्राप्त हुन्छ। सपनामा हामी विभिन्न परिस्थितिहरूसँग साक्षात्कार हुने गर्छौँ। सपनाहरू निदाउन सुरु गरेर मस्त निद्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निद्राबाट निद्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसका साथसाथै दिनभर गरेको काम राति सपनामा देखियो भने पनि यसको खासै अर्थ हुँदैन। सबै सपना शुभ फलदायी हुँदैनन्। अशुभ सपना देख्नुभयो भने दोष निवारणका उपायहरू गर्नुहोला। प्रस्तुत सपनाका फलहरू स्वप्नशास्त्र, विभिन्न मानिसको अनुभव र जनश्रुतिलाई सङ्कलन गरेर तयार पारिएको हो। तपाईसँग योभन्दा पृथक अनुभव केही छ भने कमेन्ट बक्समा सेयर गर्नुहुन अनुरोध छ। भिडियो हेरिसकेपछि हामीले देख्ने धेरै सपनाको संकेत बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईँको जिज्ञासालाई समेटेर अर्को भिडियो सामग्री प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञान गुणका कुराहरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ।